संसारमा जताततै हेऱ्यो भने यो ७ अङ्क कति धेरै ठाउँमा देखिन्छ है।
हो त नि।
हप्तामा ७ दिन, इन्द्रेणीमा ७ रङ, सङ्गीतमा पनि ७ सुर, अनि फेरि ७ महादेश। अब यो संयोग मात्रै हो कि यसमा केही गहिरो अर्थ लुकेको छ होला?
निकै चाखलाग्दो प्रश्न हो यो।
आज हामी खासमा निकेश खड्काजीले पठाउनु भएको जानकारी ७ नम्बरको रहस्य किन ७ भन्नेमा अलिक गहिरिएर कुरा गर्दैछौँ।
एकदम।
हाम्रो उद्देश्य चाहिँ इतिहास, विज्ञान अनि हाम्रो संस्कृति धर्मका विभिन्न पाटा हेरेर यो ७ अङ्क किन यति महत्त्वपूर्ण भयो, कसरी फैलियो भनेर बुझ्ने हो।
हो, यो साँच्चै नै विचार गर्नुपर्ने विषय हो। ७ अङ्क जताततै देखिनु केवल संयोग मात्रै चाहिँ पक्कै होइन जस्तो लाग्छ मलाई।
त्यही त।
यसको पछाडि हेर्नुभयो भने खगोल विज्ञान, प्रकृतिले दिएका सङ्केतहरू, मान्छेको मनोविज्ञान अनि गहिरो सांस्कृतिक मान्यताहरू सबै जेलिएको देखिन्छ।
ए।
यसले कस्तो भने विभिन्न क्षेत्रमा पूर्णता, एउटा चक्र वा केही विशेष महत्त्वलाई जनाउँछ के।
ल, त्यसो भए सुरु गरौँ न त सबैभन्दा सामान्य उदाहरणबाटै, हप्ताको ७ दिन। यो त हामी सबैले अनुभव गरेकै कुरा भयो, होइन?
हो नि।
यसको सुरुवात चाहिँ कहाँबाट भयो होला खै?
यसको जरा त निकै पुरानो छ, प्राचीन बेबिलोनसम्म पुग्छ। उनीहरूले त्यो बेला आकाशमा नाङ्गो आँखाले सजिलै देखिने ७वटा चम्किला पिण्डहरू, सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि ग्रह, यिनकै आधारमा हप्तालाई ७ दिनमा बाँडेका हुन्।
ए, हरेक दिन एउटा ग्रहलाई?
हो, हरेक दिनलाई एउटा पिण्ड या ग्रहको नाममा समर्पित गरियो। यही प्रणाली पछि गएर रोमन साम्राज्य हुँदै संसारभर फैलियो।
ए, कस्तो अचम्म, आकाश हेरेर बनाएको पात्रो पो रहेछ। तर यसमा अरू केही प्राकृतिक कारण पनि छ कि यतिकै सातै किन रोजे होलान्?
छ नि छ, चन्द्रमाको कलाले पनि यसमा ठूलो भूमिका खेलेको मानिन्छ।
चन्द्रमाको कला कसरी?
यस्तो के, चन्द्रमाको एक पुरा चक्र, मतलब औँसीदेखि पूर्णिमा हुँदै फेरि औँसीसम्म आउन लगभग 29.5 दिन लाग्छ। अब यसलाई मोटामोटी 4 भागमा बाँड्नुभयो भने हरेक चरण, जस्तो कि औँसीदेखि पहिलो चौथाइ, पहिलो चौथाइदेखि पूर्णिमा, यस्तो चरण लगभग 7.4 दिनको हुन आउँछ।
ए हो र? ७ दिनसँग त एकदमै नजिक भयो नि।
हो नि, ठिक 7 त होइन, तर 7 दिनकै हाराहारी भयो। यसले गर्दा त्यो 7 दिनको हप्ताको चक्र झन प्राकृतिक र सहज जस्तो बन्यो के।
ओहो, कस्तो चाखलाग्दो कुरा। ल, अब अलिकति भूगोलतिर लागौँ त। पृथ्वीमा ७ महादेश छन् भनिन्छ, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, एन्टार्क्टिका, युरोप, अस्ट्रेलिया। यहाँ पनि ७। यो ७ भन्ने सङ्ख्या चाहिँ कसरी आयो? के यो एकदम वैज्ञानिक विभाजन नै हो?
यो विभाजन चाहिँ मुख्य रूपमा भूभागको आकार, जनसङ्ख्या अनि ऐतिहासिक विकास र भूसांस्कृतिक भिन्नताका आधारमा गरिएको हो।
ए।
जस्तो नेसनल जियोग्राफिक सोसाइटी जस्ता संस्थाहरूले पनि यही 7 महादेशको मोडललाई मान्यता दिन्छन्। तर यो विभाजन केही हदसम्म परम्परागत र व्यावहारिक पनि हो भन्नुपर्छ।
मतलब?
मतलब महादेशहरू छुट्याउने त्यो भूगर्भीय सीमा सधैँ एकदमै स्पष्ट रेखा जस्तो हुँदैन के।
ओहो, जस्तो युरोप र एसिया।
हो, ठिक भन्नुभयो। युरोप र एसियालाई युराल पर्वतले छुट्याए पनि सांस्कृतिक र ऐतिहासिक रूपमा त कति जोडिएका छन् नि, हैन?
हो त नि।
त्यही भएर यो भूगोल, राजनीति अनि त्यो जमिनको बनोट, जियोलोजी, यिनीहरूको आधारमा स्थापित भए पनि केही हदसम्म चाहिँ सबैले स्वीकारेको एउटा मान्यता जस्तो पनि हो।
बुझ्यो बुझ्यो। ल, अब विज्ञानमा हेरौँ न त। सर आइज्याक न्युटनले त्यो प्रिज्मबाट सेतो प्रकाश छिर्दा 7वटा रङ देखे। वेबजियोर भनेर पढिन्थ्यो नि है स्कुलमा, बैजनी, गाढा निलो, निलो, हरियो, पहेँलो, सुन्तले, रातो।
वेबजियोर।
के साँच्चै 7वटा मात्रै रङ हुन् त त्यहाँ?
खासमा त रङको त्यो स्पेक्ट्रम त निरन्तर हुन्छ, त्यहाँ अनगिन्ती रङका सेडहरू हुन्छन्। तर न्युटनले छुट्याएका यी 7 रङ चाहिँ हाम्रो मानव आँखाले तुलनात्मक रूपमा सजिलै छुट्याउन सक्ने मुख्य रङहरू हुन्।
ए।
यो विभाजनमा केही हदसम्म त्यो बेलाको सांस्कृतिक र भाषिक प्रभाव पनि थियो भन्ने मान्नेहरू पनि छन्, तर मुख्य कुरा चाहिँ हाम्रो दृष्टिले यिनै 7लाई आधारभूत रङको रूपमा चिन्छ।
ए, त्यसो पो। यही कुरा सङ्गीतमा पनि लागू हुन्छ, होइन त? 7 सुर, सा, रे, ग, म, प, ध, नि, अथवा वेस्टर्नमा डो, रे, मी, फा, सो, ला, टी।
बिल्कुल, जसरी प्रकाशमा सात मुख्य रङ देखिए, त्यसरी नै त्यो प्राकृतिक ध्वनिको स्पेक्ट्रम र हार्मोनिक्सको आधारमा संसारका धेरैजसो सङ्गीत प्रणालीमा सातवटा मुख्य वा आधारभूत सुरहरू बनेका छन्। यी सुरहरू बीचको त्यो गणितीय अनुपातले नै सङ्गीतमा सुमधुरता, सामञ्जस्यता ल्याउँछ। यो पनि कस्तो भने प्रकृति र हाम्रो सुन्ने क्षमता बीचको एउटा तालमेल जस्तै हो।
हो है, हाम्रा इन्द्रियहरूले प्रकृतिबाट ग्रहण गर्ने आधारभूत ढाँचाहरू जस्ता भए यी।
ओ, त्यस्तै मान्न सकिन्छ।
ल, अब अलि संस्कृति र धर्मतिर जाउँ। हिन्दू संस्कृतिमा त ७ अङ्कको खुबै महत्त्व छ जस्तो लाग्छ। विवाहमा गरिने ७ फेरा, सप्तपदी भन्छन् नि, त्यो त प्रमुख उदाहरणै भयो।
हो नि, सप्तपदी। त्यो केवल सात फोनको मात्रै होइन नि, हरेक फेरासँग एउटा गहिरो वाचा जोडिएको हुन्छ।
के के वाचा हुन्छन् त्यसमा?
सातौं फेरासम्म पुग्दा अन्न, बल, धन, सुख, असल सन्तान अनि ऋतु अनुकूलता र जीवनभरिको मित्रता या समझदारी जस्ता वैवाहिक जीवनका सातवटा आधार स्तम्भका लागि सँगै मिलेर काम गर्ने प्रतिबद्धता गरिन्छ।
ओहो।
अनि कतिपय समुदायमा त 7 जन्मसम्म सँगै रहने वाचा पनि गरिन्छ रे। यसले 7 अङ्कलाई कति पवित्र र पूर्ण मानेको छ भन्ने देखाउँछ।
त्यति मात्र कहाँ हो र, ब्रह्माले सृष्टि गर्दा सुरुमा 7 जना प्रमुख ऋषिहरू सप्तऋषि बनाउनु भएको भन्ने विश्वास छ नि, जसको नाममा आकाशमा त्यो तारामण्डल पनि छ।
एकदम, त्यो पनि सातकै महत्त्व देखाउने अर्को उदाहरण भयो। अनि ज्योतिषशास्त्रमा पनि हेर्नु न, शनि ग्रहको प्रभावको गणना गर्दा साढे साती दशा भन्ने हुन्छ।
अँ, सुनेको छु।
त्यो भनेको 7.5, 7.5 वर्षको अवधि हो। शनिले कुनै व्यक्तिको जन्मराशि अनि त्यसको अघिल्लो र पछिल्लो राशिमा करिब 2.5 वर्ष बिताउने कुल समय जोडेर यो हिसाब निकालिन्छ।
ए, त्यहाँ पनि 7.5।
अनि हामीले भन्ने त्यो ७ समुद्र पार भन्ने वाक्यांश छ नि, यसले पनि खासमा संसारका प्रमुख जलमार्गहरू वा निकै टाढाको भूमिलाई प्रतीकात्मक रूपमा जनाउँछ, मानौँ कि पुरै संसार।
अँ अँ। कति धेरै ठाउँमा रहेछ 7। एउटा रमाइलो कुरा पनि छ नि, सुन्नुभएको छ संसारमा एउटै अनुहारका 7 जनासम्म मान्छे हुन्छन् रे। यो चाहिँ के हो, साँच्ची हो कि यत्तिकै भनिएको?
खै, यो चाहिँ धेरै हदसम्म लोकविश्वास वा सांस्कृतिक मान्यता नै हो जस्तो लाग्छ।
हो र?
तर यसमा अलिकति वैज्ञानिक कोणबाट पनि हेर्न मिल्ने चाहिँ होइन।
कसरी?
यस्तो के, संसारको अर्बौं जनसङ्ख्या छ होइन, अनि मान्छेको अनुहार बनाउने जिनहरूको संयोजन पनि सीमित तर एकदमै विशाल छ। त्यसैले ठ्याक्कै उस्तै फोटोकपी जस्तो नभए पनि असाध्यै मिल्दोजुल्दो अनुहार भएका मान्छेहरू भेटिनु गणितीय रूपमा असम्भव चाहिँ छैन।
युनिभर्सिटी अफ एडलाइडको एउटा अध्ययनले पनि अनुहारका मुख्य 8वटा मापनको आधारमा 6देखि 7 जनासम्म उस्तै देखिने मान्छे, डपलग्याङ्गर्स हुन सक्ने असाध्यै दुर्लभ सम्भावना छ भनेर औँल्याइएको थियो।
ए, मतलब असम्भव चाहिँ छैन। तर ठिक सातै हुनुपर्छ भन्ने चाहिँ होइन। यो 7 भन्ने चाहिँ एउटा प्रचलित विश्वास मात्रै हो।
ल, त्यसो भए यी सबै कुरा खगोल, भूगोल, विज्ञान, संस्कृति, ज्योतिष, लोककथा सबैलाई समेट्दा 7 अङ्कको बारेमा हामी के निष्कर्ष निकाल्न सक्छौँ त?
यी सबै उदाहरणहरू हेर्दा के देखिन्छ भने 7 अङ्क चाहिँ विभिन्न क्षेत्रमा एउटा निकै महत्त्वपूर्ण सङ्ख्याको रूपमा स्थापित भएको छ। यो कस्तो देखियो भने प्राकृतिक चक्र जस्तो चन्द्रमा, खगोल, वैज्ञानिक अवलोकन, प्रकाश, ध्वनि, ऐतिहासिक परम्परा, हप्ता, भौगोलिक विभाजन अनि गहिरो सांस्कृतिक तथा धार्मिक मान्यताहरू, यी सबैको सङ्गम जस्तो।
एउटा साझा बिन्दु जस्तो।
हो, यसले प्रायजसो पूर्णता, पवित्रता, एउटा चक्रको समाप्ति, भाग्य वा कुनै प्रणालीको आधारभूत संरचनालाई जनाउँदो रहेछ। यसको विश्वव्यापी र बहुआयामी प्रयोगले गर्दा यसलाई केवल एउटा अङ्क मात्रै नभएर अझ बढी अर्थ दिएको छ।
ठिक भन्नुभयो। अन्तमा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडौँ न त। जसरी यो 7 अङ्क प्रकृति र मान्छेले बनाएका दुवै प्रणालीमा बारम्बार देखियो, के यसले संसारमा अर्थपूर्ण ढाँचाहरू खोज्ने वा बनाउने हाम्रो मान्छेको भित्री प्रवृत्तिलाई दर्शाउँछ होला?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो।
अथवा के यस्तै व्यापक र बहुक्षेत्रीय महत्त्व बोकेका अरू अङ्कहरू पनि होलान्, जस्तो 3, 4, 12, जसको रहस्य खोतल्न अझै बाँकी छ कि?